यता गर्नु त।
जारो नि अब यहीँ झ्याममै हाम फाल्ने अनि उही पोखरे जस्तो के तालमा कहाँ नि। ल ल यस्तो लाज लाग्ने काम गरेर हुन्छ। ल ल ल ल गाडी हालौँ त। ल
आछि भन्ने होइन के?
आछु भन्ने जारो नि अन्त पो खासै नि। टाउको नि गजबले धुनुपर्छ, साबुन लाउनुपर्छ। उस
त्यसलाई नि ऱ्याबिजै रहेछ। म समाउँछु त।
कति गएको छ भने त तलै छ र तलैसक्यो, अगाडि गयो कि अगाडि आउँदैछ अब छिटो आएर सटक।
एभ्रिवान, गुड मर्निङ, नमस्ते जोरले अनि धेरै धेरै स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। यदि हजुरहरू हाम्रो रेगुलर भ्युअर्स हुनुहुन्छ भने हजुरहरूलाई थाहा छँदैछ हामी चाहिँ छौँ यात्रा विशेषमा, यानि कि हाम्रो यात्रा चाहिँ रहेको छ खैरबरानी माताको थानसम्मको। अनि आज चाहिँ हो जनै पूर्णिमाको दिन। आज चाहिँ हाम्रो यात्राको चाहिँ गन्तव्यमा पुग्ने दिन चाहिँ रहेको छ। अनि यदि कोही नयाँ साथी जोडिनु भएको छ अनि हाम्रो योभन्दा अगाडिको भिडियो चाहिँ हेर्नु भएको छैन, कहाँ गइरहेको हो, के गर्दै हो जस्तो लागेको छ भने हजुरहरूले चाहिँ यसभन्दा अगाडिको भिडियो चाहिँ हेरिदिनु होला। लिङ्क चाहिँ म डिस्क्रिप्सन बक्समा राखिदिनेछु। अनि हाम्रो पार्ट 1 यात्राको पार्ट 1 चाहिँ थियो पोखरादेखि सिख हुँदै धानखर्कसम्मको। त्यसपछिको पार्ट 2मा चाहिँ हजुरहरूले धानखर्कदेखि खयर खोलासम्मको हाम्रो बसाइ चाहिँ हेर्नुभयो। अनि आजको ब्रान्ड न्यू एपिसोड भनौँ अथवा फाइनल डे भनौँ होइन, आज चाहिँ हो श्रावण शुक्ल पूर्णिमाको दिन अर्थात् जनै पूर्णिमाको दिन। अनि हाम्रो चाहिँ फाइनल यात्रा या भनौँ गन्तव्यसम्म पुग्ने दिन चाहिँ आज रहेको छ। आज चाहिँ हामी खैरबारानी माताको मन्दिरमा चाहिँ पुज्नेछौँ। अनि हाम्रो दिन पनि सुरुवात भइसकेको छ, हजुरहरूले देखिहाल्नुभयो है।
कोही त पूजा गर्न आइसके, हामी जाँदैछौँ बल्ल।
अनि हाम्रो चाहिँ हिजोको यात्रा चाहिँ खयर खोलामा आएर स्थगित भएको थियो। हामी चाहिँ खयर खोलामा बास बसेका थियौँ भने आज बिहानैबाट हाम्रो यात्रा चाहिँ पुनः सुचारू भइसकेको छ। धेरैजना भक्तजनहरू चाहिँ बिहानै 1:30, 2, 3 बजेदेखि नै हिँड्नको लागि सुरु गर्नुहुन्छ। अनि हामी पनि खयर खोलादेखि धोती खोलासम्म आएर चाहिँ एकदम नुहाई धुवाई गरेर चोखो भएर शुद्ध भएर चाहिँ जाँदैछौँ ढोकाधारी सिद्धको पूजाआजा गर्नको लागि। खैरबारानी माताको पूजा गर्नु अगाडि चाहिँ ढोकाधारी सिद्धलाई चाहिँ पूजाआजा गरेर खुसी पारेर, लौ ढोकाधारी सिद्ध, हामी चाहिँ खैरबारानी माताको पूजा गर्न जाँदैछौँ, हाम्रो ढोका खोलिदेऊ भनेर चाहिँ खुसी पार्नुपर्ने हुन्छ। अनि त्यस पश्चात बल्ल हामी चाहिँ खैरबारानी माताको थानमा चाहिँ गएर पूजाआजा चाहिँ गर्नेछौँ। अनि आजको यस भिडियोमा चाहिँ हजुरहरूले सम्पूर्ण पूजाआजाको अब हुन्छ नि, अब मानिसहरू कतिपय मानिस त यसै दर्शनको लागि मात्र आउनुहुन्छ, कतिपय मानिसहरू आफ्नो भाकल लिएर आउनुहुन्छ, वर माग्नको लागि आउनुहुन्छ, कतिपय मानिसहरू आफूले के भाकल गरेको छ, के भोग चढाउने भनेको छ तिनीहरू चढाउनको लागि, र कतिपय मानिसहरू चाहिँ आफूले मागेको वर हुन्छ नि, विस हुन्छ नि, पुरा भइसकेपछि खुसी भएर लौ हजुरले मेरो विस पुरा गरिदिनु भयो भनेर खुसी व्यक्त गर्न पनि आउनुहुन्छ। अनि आजको यस भिडियोमा चाहिँ हजुरहरूले सम्पूर्ण कुराहरू चाहिँ विस्तृत रूपमा हेर्न सक्नुहुन्छ, जसको लागि चाहिँ हजुरहरूले हाम्रो भिडियो पुरा पुरा सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, स्किप नगरिकन हेरिदिनु होला। अनि सकेसम्म हजुरहरूलाई चाहिँ एकदम के के भइरहेछ, कसरी भइरहेछ बुझाउने चाहिँ कोसिस गर्नेछु। आशा छ हजुरहरूलाई चाहिँ मनपर्नेछ।
आइपुग्यो हजुर, आइपुग्यो, बल्ल बल्ल आइपुग्यो। यहाँ चाहिँ ढोकाधारी सिद्ध।
ढोकेधारी सिद्धको पूजा।
कसरी हानेर जानु
म जाऊँ है भाइ। हजुर जानुहोस्।
ल पर्छेन त, अघि त पर्छ पर्छ गर्थ्यो त।
पहिला हाटो पूजा गर्दै घुमेर बल्ल ध्यानमा झराउँदै जाने।
पर्छ नि यो पानी हालेको पर्छेन क्या, अघि पानी नहाल्दा पर्छ नि त्यो, पानी हालेको झन् पर्छ। ए भगवान्, ल के भयो, गल्ती भयो, माफ गरिदेऊ। के भयो? ल पर्छ ल ल यसो धुप पखाउँछ। ल हामी चाहिँ यहाँ ढोकाधारी सिद्ध पूजा गरिसकेर खयर भरानीतिर जाँदैछौँ।
हामी चाहिँ झन्डै 3 दिनको लामो अलिअलि कठिन तर एकदमै सुखद र रमाइलो यात्रा पश्चात चाहिँ फाइनली आइपुगिसकेका छौँ खयर भरानी माताको थानमा, जहाँ चाहिँ सदाको वर्ष चाहिँ एकदमै धेरै भक्तजनहरूको चाहिँ भिडभाड र घुइँचो चाहिँ थियो। अनि यहाँ चाहिँ म्याग्दी जिल्लाबाट मात्र नभई देशका विभिन्न अन्य जिल्लाहरूबाट साथै विदेशदेखि पनि मानिसहरू आफ्नो इच्छा कामना लिएर चाहिँ आफ्नो हुन्छ नि विभिन्न मनोकाङ्क्षा पुरा हुने आस्था विश्वास लिएर चाहिँ माताको थानमा चाहिँ आउनुहुन्छ। अनि यो जुन देखिरहनु भएको पानीको कुण्ड छ यो चाहिँ खयर लेक हो। अनि यहाँ चाहिँ व्हाइट कलरको टी सर्ट लगाएर बस्नुहुने चाहिँ वर दिने पुजारी चाहिँ हुनुहुन्छ। भक्तजनहरूले चाहिँ आफ्नो पूजाआजा सकिएपछि चाहिँ यस कुण्डमा आएर आफूलाई इच्छाएको अब के माग्नु छ, के विस माग्नु छ त्यो कुराहरू चाहिँ उहाँको यानि कि वर दिने पुजारीको माध्यमबाट चाहिँ भगवान समक्ष चाहिँ आफ्नो इच्छा कामना राखेर चाहिँ वर माग्ने चलन चाहिँ रहिआएको छ।
आम्मा, यस्तो चिसो पानीमा वर दिने मान्छेलाई त गाह्रो रहेछ, बिचरा थरथर थर काम्दै वर दिइरहेछन्।
छैन के कस्तो यो भेडा भयो। ल ल
हजुरले पूजा होइन।
मान्छेहरू धेरै छन्।
अनि साथीहरू, हाम्रो पूजाआजा चाहिँ सकिसकेको छ। अनि यो हामीले चाहिँ बलि चढाएको, अब आफूले भाकल गरेको, भाकल चढाएको यो भेडाहरू चाहिँ हामीले यहीँनिर अलि तलपट्टि खोलामा आएर चाहिँ यसरी आन्द्रा भुँडीहरू फालेर चाहिँ तल जहाँ चाहिँ हामी बसेका थियौँ धान खर्क त्यहाँ चाहिँ लैजान्छौँ है। किनभने अब एकदम हिँडेर हिँडेर थकाइ लाएर लखतरान भएका छौँ। अनि अब यहीँनिर अलिअलि यसरी आन्द्रा भुँडीहरू सफा गरेर तल लग्यो भने चाहिँ बोक्नलाई पनि सजिलो भयो, प्लस गनाउने चान्स पनि अलिक कम हुन्छ। अनि त्यही भएर यहाँ चाहिँ सबैजना मिलेर प्रायः सबैले त्यस्तै गर्नुहुन्छ है, माथि बलि दिएर अनि अलि तल आएर यसरी आन्द्रा भुँडीहरू सफा गरेर चाहिँ अब नजिक नजिक गाउँ हुने त एकैचोटि घरै जानुहुन्छ, तर टाढादेखि आउनुहुने चाहिँ होटलमा लगेर अनि त्यसलाई चाहिँ अब सफाहरू गर्ने, सुकाउने त्यसरी चाहिँ गर्नुहुन्छ है।
हेर्ने मात्रै होइन नि त, उसले त फ्याँक फ्याँक सबै काट्ने सर्ने सबै भिन्ता काट्ने भन्ने
अब चाहिँ यहाँबाट चाहिँ हाम्रो एकैचोटि बसाइ चाहिँ हुनेछ तल धान खर्कमा। हेर्दै गर्नुहोला हाम्रो भिडियो।
मान्छे नि।
खै सताइ छ यसलाई भान्ने छैन र झन् भानिदिनु पर्छ भनेको त झन् छ्या भान्दै तार खाइदियो भन्दै झन् पहिला पहिला भन्छ म आशा।
अनि साथीहरू, अहिले देखिरहनु भएको भिडियो चाहिँ धान खर्कमा आइसकेपछिको भिडियो हो। जुन अघि माथि आन्द्राभुँडी फालेको भेडा थियो त्यसलाई चाहिँ अब यहाँनिर रौँहरू सफा गर्ने, काटकुट गर्ने काम चाहिँ हुन्छ।
बोतल यस्तो यस्तो गरेर
मासु बढाउने नि।
के थाहा नि
खतरा आइडिया लाउनु भयो दाइले चाहिँ।
दुईवटा तिनवटा एउटा बाँकी छ यहाँ। झुट गर्ने रहेछ क्या यसले। त्यही राति सुत्ने बेलामा अलि अगुट गर्छ।
त्यहाँ
चाहिँ कायदाको हेर्नु नि यो के हो
कहाँ होइन, काँची त्यो हुन्छ।
यता यता गर्नु पऱ्यो क्या अझ होइन।
त्यो त समात्ने ठाउँ हुनु पऱ्यो नि पहिल्यै।
ए भारी त है उन छ रे के
त्यो झिकेर फाल्थ्यो त यो त्यो प्लास्टिकमा चाहिँ तिनवटा छ पैसाको।
भेडाको त कोही ठाउँ पोलिन्छ, कोही ठाउँ पोलिन्छ। अघि आएको थियो नि त हेर्ने मान्छे है,
कहाँ अहिले उनी आउँछ अरे।
कि त्यही छन् नै?
भयो फोटो भिडियो
भिडियो हिप हिप पुरै भन न।
यसलाई हान्नु मार्छ नि त ल।
अर्को नि पोल्न लाग्यो कहाँ त्यस्तो समातेर हिँडेको त नि यार।
ल
त्यो भारमा के
दिएको कम गर।
The next day, the next day.
अनि साथीहरू, आज चाहिँ अर्को दिन हो है। अनि हाम्रो आजको यात्रा चाहिँ धानखर्कमा चाहिँ हामी हिजो बसेका थियौँ भने अब चाहिँ हामी तल गाउँ चाहिँ झर्छौँ, सिख झर्छौँ। अनि हजुरहरूले चाहिँ हाम्रो पुरा पुरा भिडियो चाहिँ हेर्नुभयो होला, हाम्रो यात्राको सम्पूर्ण भिडियो, यानि कि पोखरादेखि सिख हुँदै धानखर्क अनि खयर खोला हुँदै खयर भरानी माताको थानसम्मको सम्पूर्ण भिडियो चाहिँ हेरेर कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। अनि हामी चाहिँ हिजो पूजाआजा सकेर फेरि रिटर्न भएर धानखर्कमा बसेका थियौँ।
गरमले हो के हो
अनि आज चाहिँ भोलिपल्टको दिन हो।
टाउको छैन के टाउको
अनि हामी चाहिँ धानखर्कबाट सिख आउने क्रममा चाहिँ यहाँ बाटोमा टुसाहरू के के हुन्छ होइन, अब निङ्गुरो टुसाहरू चाहिँ यसरी खोज्दै तल चाहिँ झर्दैछौँ। आशा छ हजुरहरूले चाहिँ हाम्रो सम्पूर्ण भिडियो हेरेर चाहिँ इन्जोय गर्नुभयो होला। अब केही कमी कमजोरी छ होला त्यो चाहिँ कमेन्ट बक्समा लेखेर हामीलाई जान्ने र सुधार्ने मौका चाहिँ दिनुहोला।
जाने भनेको होइन र बाटोमा त नछोराइदिएन।
झन् टेक्दाखेरि के हुन्छ त?
छ उना आउनु त खै त बाटो खै यही हो टुसा।
भुइँ टेकेर फेरि फुलतुङ गर्दै झर्ला क्या त।
भिडियो गरेको रहेछ। दामी जेल हो क्या अहिले। ठाडो गरे नि ठाडो कि ठाडो हो।
हो, खतरा जेल हुन्छ।
यो हालेपछि अझै
फेसवास फेस उ गर्ने के नि
मैले यो फालिदिएर अझै टन्नै थिएँ माथि कति किलो हुन्छ जेलैमा जेलैमा हो जेलै भन्दै छिटो।
मोटर बाटो चाहिँ सबै पहिरोले भत्किएर मान्छे हिँड्ने बाटो मात्रै छ यहाँ स्वातामा पुल छेउमा। ल गाडी हिँड्ने बाटो चाहिँ अहिले यस्तो भएछ। ल यो बर्खाले कसरी बनाउने हो यो बाटो, आमा गाह्रो छ।
ल बोका भन्दा के अरे अब हाँडी रुवा भनेको थियो अहिले केटाले खाँदैन। आज काम छ।
वाह, यो मोटर बाटोको अवस्था यस्तो छ। यसपालि चाहिँ थोरै थारै बजेटले पुग्दैन यहाँ स्वाताको बाटो बनाउन। थोरै त गर्छ अब।
गाडी हिँड्ने बाटो रे।
अनि यतिन्जेल हाम्रो भिडियो हेरेर हामीलाई साथ सपोर्ट र माया गर्नुहुने हाम्रा सम्पूर्ण युट्युबको फ्यामिलीलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै आजको लागि चाहिँ हामी सबैजना चाहिँ बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोला हाम्रो भिडियो आरजे भ्लग्समा। Take care, bye bye.